दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता गोपाल दाहालसँग संवाद गर्नेछौँ। सर्वप्रथम आम नेपाली नागरिकलाई दशैं, तिहार, छठ, नेपाल संवतको शुभकामना छ। केही अन्य वर्षभन्दा यो कठिन परिस्थिति हामी चाहिँ यी ठुला पर्वहरू मनाउँदैछौँ र कैयौँहरू अल्पत्रै छन्, अझै पनि बाटोमै छन्। उहाँलाई सरकारले सहज रूपमा गन्तव्य पुर्याउनुपर्छ र त्यसगरी राहत लगायत उद्धारको कार्य पनि सरकारले तीव्र रूपमा काम गर्नुपर्छ। हाम्रो चाहिँ अनुरोध छ सरकारलाई। अब आजको संवाद केन्द्रित रहनेछ राप्रपाको एजेन्डामा संवाद गर्नेछौँ। आज हामी राप्रपाले यी ठुला पर्वपछि चाहिँ तत्कालै आन्दोलन गर्ने घोषणा गरेको छ। यो आन्दोलन के को लागि, किन हो, यसको उद्देश्य मकसद के छ त, यो बाटोमा संवाद गर्छौँ। र वर्तमान अवस्थालाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरिरहेको छ त? अझ राप्रपालाई संवादको बाटोमा जोड्दै गर्दाखेरि राप्रपाले प्रश्नमा बोलेको छ, संविधान फेल भइसक्यो, संहिता फेल भयो, यसको आधार के हो त? यसमा केही प्रश्न गर्नेछु। किन राप्रपा चाहिँ नि संहिताको विरोधी हो त? त्यसो भए यो पाटोमा केही संवाद प्रश्न गर्छौँ हामी। र त्यसरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संवादको बहस के हो त खास, यी पाठमा संवाद छ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता गोपाल दाहाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ खगेन्द्रजी।
अब सर्वप्रथम तपाईँलाई दशैंको शुभकामना, विशेष गरेर नेपाल संवतको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना।
हस्, धन्यवाद, धन्यवाद छ। र म चाहिँ तपाईँको यो शुभकामना भन्दा पनि आज जुन देशमा चाहिँ तपाईँको गम्भीरतापूर्वक जनताहरूले आज दुःख पाइराखेका अवस्था छन्, दुःख पाइराखेको अवस्था छ र राज्य नभएको अवस्था जुन अनुभूति भइराखेको छ, 11 र 12 गतेको दैवी प्रकोपले क्षत विच्छेद भएको मुलुक र क्षत विच्छेद भएका नेपाली जनताको आत्मालाई मलम लगाउनको निमित्त यो राज्य व्यवस्था चाहिँ तपाईँको सक्रिय होस् र त्यो विपदबाट आफ्नो जीवन गुमाउने हरेक नागरिकहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारलाई समवेदना र त्यो क्षतविक्षत परिस्थितिबाट जो आज राहत नपाएर छटपट्टि राखेका नेपाली जनताहरू छन् उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो र चाँडोभन्दा चाँडो तिनीहरूलाई राहत र तिनीहरूको व्यवस्थापनको व्यवस्था हरेक पक्षले, राज्य पक्ष लगायत हरेक पक्षले गरोस् र त्यस पछाडि मात्रै नेपाली चाडपर्वको सुखदका दिनहरू प्राप्त हुनेछन् भन्ने कुराको चाहिँ तपाईँको एउटा आफ्नो अनुभव, आफ्नो चाहिँ तपाईँको अभिव्यक्ति राख्न चाहन्छु। र जुन हिसाबले आज हामी राज्यविहीन जस्तो अवस्थामा पुग्यौँ र जुन अवस्थामा आज नेपाली जनता गुज्रिराखेको छ, अझै पनि भोलि के हुने हो, कसरी आफ्नो जीवन व्यतीत गर्ने भन्ने कुराको चिन्ताले छटपटी राखेको छ, त्यो चिन्तालाई चाहिँ सबभन्दा पहिले सम्बोधन गर्ने काम राज्य पक्षबाट होस् र सबै सरकारवाला पक्षहरूले पनि त्यसपट्टि चिन्तित भएर चाहिँ तिनीहरूको वेदना र तिनीहरूको पीडामाथि चाहिँ संवेदनशील बन्न सकोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। सर्वप्रथम
अब तपाईँले भनिहाल्नु राज्यविहीन अवस्थामा पुग्यौँ, त्यसो पूर्व तयारीमा सरकार राज्य चुक्यो भने तपाईँहरूको चाहिँ बुझाइ हो।
होइन, एकदम त्यो त पूर्व तयारी तपाईँको मौसमविदहरूले यति करिब करिब एक हप्तादेखि अगाडिदेखि जुन हिसाबले राज्यलाई र जनतालाई समेत सचेत बनाइराखेको अवस्थामा पनि राज्यले त्यसलाई चाहिँ आफ्ना मेकानिजमहरूलाई, आफ्ना संयन्त्रहरूलाई प्रयोग गर्न नसकेर जुन राज्य निरीह रूपमा प्रस्तुत भयो र जनताको अभिभावक विहीन जस्तो चाहिँ देखियो, त्यसले गर्दाखेरि केही तयारी पनि थिएन, राज्य संवेदनशील पनि थिएन, उसले हल्का रूपले लिइराखेको थियो। किनभने यो चाहिँ तपाईँको पूर्व तयारी गर्नुपर्ने हामी दाबी गर्छौँ। प्रधानमन्त्री गैर जिम्मेवार, देशका हरेक चाहिँ तपाईँ निकायहरू गैर जिम्मेवार, यस्तो देशको संवेदनशील अवस्थामा विदेशमा बसेर उहाँ चाहिँ तपाईँको व्यक्तिगत भोजहरूमा व्यतीत गरिराख्नु भएको मिडियाहरूमा हामीले देखि नै राख्यौँ। र यस्तो अलोकप्रिय बन्ने र जनताप्रति संवेदनशीलता नदेखाउने राज्य व्यवस्था सायदै नेपालको पहिलो राज्य व्यवस्था होला, पहिलो सरकार होला।
अब अहिलेको बहस तपाईँले जोडे जस्तै चाहिँ नि ठुला पर्वको पूर्व सन्ध्यामा चाहिँ नि जटिल अवस्था आयो, धेरैले ज्यान गुमाउनु पर्यो, कैयौँको चाहिँ ठुलो धनजनको क्षति भएको छ, राज्यले ठुलो क्षति बेहोरेको छ। यसको परिणाम भनेको हामी पूर्व सतर्क भएन भन्ने अहिले बहस चलिरहेको छ यताकता। तर यो बहस चल्दै गर्दाखेरि सरकारले राज्यले के भनेका छन्, राज्यका चाहिँ जिम्मेवार व्यक्तिहरूले भने हामीले पूर्व तयारी गर्दा गर्दै पनि यो क्षति भएको, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने पनि बहस छ नि त।
त्यो लाज पचाउने कुरा हो। यस्ता लज्जास्पद कुरा गरेर तपाईँको सत्तामा बसिराख्न कतिसम्म चाहिँ तपाईँको त्यो चाहिँ के हो भने दिउँसै हत्केलाले चाहिँ सूर्यलाई छेक्न खोजेको जस्तो सारा संसार दुनियाँ जनताले देखेका छन्, ती पीडा भोग्ने जनताले देखिराखेका छन्। तपाईँको सामान्य कुरा छ नि, तपाईँ के अरे एउटा नदीको बिचमा छटपटिएर बसेको नागरिकलाई आँखाले देखि देखि चाहिँ तपाईँको राहत दिन सकिएन। त्यति मात्रै होइन, उहाँहरूले कम्तीमा पूर्व तयारी गरेर जुन हिसाबले आउने यातायात भनिराखेको थियो त मौसमविदहरूले, तपाईँहरू के अरे यातायातहरू प्रयोग नगर्नुहोस्, लामो दूरीका बाटाहरू प्रयोग नगर्नुहोस् आदि इत्यादि सूचना गर्दा गर्दै पनि हामी तयारी गरिराखेका थियौँ, तयारी बसेका थियौँ भन्ने कुरा जस्तो चाहिँ लज्जास्पद कुरा गर्ने, प्रधानमन्त्री अमेरिकामा बसेर भोजभतेर गर्ने, यस्तो चाहिँ गैर जिम्मेवार र चाहिँ लज्जास्पद कुरा गरेर जनतालाई ढाँट्ने, छलकपट गर्ने कुरा मात्रै हो। आज त्यो छेद विच्छेद भएको अवस्थामा पुग्न नसक्ने जिम्मेवार मन्त्रीहरू, जिम्मेवार मान्छेहरू आज निर्णय गर्दैछन्, अब हामी अनुगमन गर्न जान्छौँ। लाज हुँदैन राज्यलाई आज अनुगमन गर्न जाने हो र?
त्यसो पूर्व तयारी भनेको के हो त? त्यसो परिभाषा बुझिने कसरी पनि
होइन, पूर्व तयारी तपाईँले नाकाहरू रोक्न सक्नु पर्थ्यो, भूस्खलित हुने क्षेत्रहरू, ल्यान्डस्लाइड हुने जुन किसिमको तपाईँले अब र बाढीको प्रकोपहरू जाने क्षेत्रमा यातायातका साधनहरू जानु हुने दिन थिएन र हरेक सुरक्षा निकायहरूलाई आफ्ना साधनहरू, आफ्ना जति राज्यसँग भएका साधन स्रोतहरू चाहिँ नि तपाईँको प्रयोग गर्नको निम्ति तयार गरेर राख्नुपर्ने थियो। आजसम्म पनि तपाईँको तिनीहरूको राहत प्राप्त हुन सकिरहेका छैन। तपाईँ चाहे खुरकोटको कुरा गर्नुहोस्, चाहे तपाईँ छैमलेदेखि उता चाहिँ रोकिएका जनताहरूको कुरा गर्नुहोस्, 4 दिन 5 दिनसम्म अभिभावकविहीन भएर बसेका जनतालाई आज हामी अनुगमन गर्न जान्छौँ। आज हेर्दै थिएँ तपाईँकै टिभीको एउटा स्क्रोल न्युजमा चाहिँ तपाईँको अनुगमन गर्न जाँदैछौँ। लाज शरम सबै चिज पचिसकेपछि, जनताको जिम्मेवारीबाट चाहिँ नि तपाईँको वञ्चित भइसकेपछि यस्ता खालका लज्जास्पद कुराहरू, पूर्व तयारी भनेको त हरेक निकायहरूलाई तयारी गर्नुपर्छ। तपाईँको
तपाईँलाई थप प्रश्न पारौँ, देशका धेरै ठाउँमा क्षति भयो, त्यो त कुरै छोडौँ, त्यो कुरा छोडौँ।
धेरै ठाउँमा छ,
राजधानीमा उपत्यकाभित्रै धेरैभन्दा धेरै मान्छेले ज्यान गुमाएका छन्, झन्डै 70को हाराहारीमा चाहिँ मान्छेले ज्यान गुमाएका छन्, 3वटा जिल्लामा चाहिँ ज्यान गुमाएका छन्।
निश्चित रूपमा गुमाएका छन्।
हेर्दाखेरि धेरै धनजनको क्षति भएको छ। हामीले सोचेभन्दा बढी चाहिँ नि बाढीको छेद विच्छेद अवस्था काठमाडौँमा देखियो हेर्दाखेरि, उपत्यकामा देखियो भनेपछि यहाँ पनि त पूर्व तयारी देखियो त, कहीँ कहीँ पनि देखिनँ।
होइन, पूर्व तयारी पनि देखिएन। सबभन्दा पहिला त के भनेपछि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, होइन हामीले यस्तो हो, अब त्यतिखेर संसद थिएन, बाँकी रहेको चाहिँ तपाईँको संसद एउटा सरकारको निकायले जारी गरेका सूचनाहरूलाई सरकारले नै विश्वास गरेन, अर्को कुरा।
तपाईँहरूले पनि त घचघचाइदिनु भने के हो त पूर्व तयारी भन्ने पनि कसैले थाहा भएन कि।
र हामीले पनि आफ्ना विषयहरू त्यो समयमा चाहिँ उठाउन त्यो सक्यौँ। र पहिलो कुरा त हाम्रो दीर्घकालीन योजना नै यो 30-40 वर्ष 40 वर्षसम्म चाहिँ
त्यो त यो बहसै भएन भन्नु खोजेँ, यो बहसै भयो भने काठमाडौँ उपत्यका चाहिँ यसरी चाहिँ बाक्लिँदैछ, यसको निकास के हो, पानीको बहाव हामीले कसरी नियन्त्रण गर्ने हो भने यो बहस त कहिले हुँदै भएन नि।
कसरी, म त्यही कुरामा आउँदैछु। तपाईँको हामीले एउटा देशलाई र यो राजधानीलाई कुन मोडलमा बनाएर लैजाने र तपाईँको बस्ती विस्तार र सहरीकरण गर्ने चाहिँ मोडल कुन हो भन्ने कुरा पहिलो कुरा पूर्व तयारी गरेर चाहिँ तपाईँको व्यवस्थापन गर्न सकेन भने, अर्कोतिर यता यता यो चाहिँ काठमाडौँ उपत्यकाभित्र यति धेरै चाहिँ नदीहरू छन्, ती नदीहरूको प्रकोप यसै आज मात्रै होइन, तपाईँलाई आजभन्दा 2 वर्ष अगाडि पनि यस्तै खालको विपद बाढीले चाहिँ तपाईँको चाहे भक्तपुर भन्नुहोस्, चाहे काठमाडौँकै बल्खु भन्नुहोस्, त्यहाँ त पहिला पनि आएका हुन् नि। चाहे तपाईँ कलङ्की क्षेत्रको बाढीको कुरा गर्नुहोस्, पहिला पनि आएका हुन् नि। आजसम्म हामीले किन तयारी गर्न सकेनौँ?
तर यो मात्रामा थिएन,
पहिला पनि यत्तिकै क्षतविक्षत भएका हुन्, तर सरकार संवेदनशील नै छैन जनताप्रति। भूगोललाई पहिचान गर्नु पर्यो, भूगोल
यो बहसै भएन, हामीले पनि तपाईँहरूले पनि स्वीकार्नु पऱ्यो, सदनमा पनि यो बहस भएन कि कुन मोडलमा जाने हो, नदीको चाहिँ प्रवाहलाई कसरी सहायक नदी बनाउने कि सहायक यही नदीलाई खोतल्ने कि, यो बहस हुनु पर्थ्यो नि त।
भएन।
खै त
त्यही कारणले विज्ञहरू राखेर, भूगोल सम्बन्धी चाहिँ तपाईँको विज्ञहरू राखेर राज्यले अब गर्दाखेरि अब तपाईँको त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको व्यवस्थापन गर्नुपर्छ। अब त्यसमा बहस गर्नुपर्छ। आजसम्म भएन। हामी त्यो जिम्मेवारी लिन सक्यौँ न सत्तामा बस्ने मान्छेहरूले, सरकारमा बस्ने मान्छेहरूले चाहिँ तपाईँको त्यो जिम्मेवारी लिन सक्न, अब त जिम्मेवार बन्नु पर्यो। तपाईँलाई भूकम्पका बेलाको अवस्था हेर्नुहोस्,
तपाईँहरू यहाँसम्मको संवाद गर्दै हुनुहुन्छ, जसले नागरिकलाई बचाइ नखु बाढीमा राज्यले बचाउन सकेन, त्यो मान्छेलाई राज्यले चिनेको छैन, तपाईँहरूले चिन्नु भएन, कसरी सम्मान गर्यो उहाँलाई, कसरी पुरस्कृत गर्यो उहाँलाई?
सकेन एउटा हो त उहाँलाई पुरस्कृत गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ र हामीले पनि।
राप्रपाले पनि त चिनेन नि त भनेको, तपाईँहरूले पनि चिन्नु भएन।
अब हामीले त तपाईँको त्यो विपदको घडीमा अब हामीले उहाँलाई चाहिँ त्यसरी उहाँले चाहिँ उद्धार गरेकोमा हामीले उहाँलाई धन्यवाद दिन्छौँ र बाँकी कुरा त अब हामीले संस्थागत रूपमा उहाँलाई गर्न सकेनौँ, तर हामी चाहिँ उहाँलाई अत्यन्त अत्यन्त खोज्नुपर्ने हो, हामी खोज्नुपर्ने हो,
तपाईँहरूले खोज्नुपर्ने होइन भन्नुहोस्, यस्ता मान्छेलाई खोज्नुपर्ने होइन, ज्यानको आहुति लगाएर चाहिँ पछाडि हट्छ।
हामी खोज्छौँ। राज्यले चाहिँ नि तपाईँको गर्न सकेन भन्दैमा हामी चुप लागेर बस्दैनौँ, हामी खोज्छौँ र उहाँलाई सम्मान गर्ने काम, उहाँलाई चाहिँ नि तपाईँको त्यस्तो साहसी व्यक्तिलाई चाहिँ तपाईँको केही नभए पनि उहाँको एउटा जीवनयापनको व्यवस्थापन गर्ने काम हामीले पनि चाहिँ तपाईँको ती मागहरू उठाउनुपर्छ, ती मागहरू अगाडि लिएर जानुपर्छ।
तपाईँलाई अनुरोध छ, मैले यो त्यही भएर जोड्दैछु यो कुरा, सरकारले मृतकलाई 2 लाख घोषणा गरेको छ, यदि ती व्यक्तिले चाहिँ हाम्न फालेको भए के अवस्था हुन्थ्यो त?
तिनीहरूको जीवन आज तपाईँको यो धरतीमा हुँदैन थियो होला सायद,
राज्यले अहिले 4-5 लाख घोषणा मात्रै गर्थ्यो होला नि त।
होला,
अब ती व्यक्तिले पाउनु पर्ने होइन त भनेर जसले ज्यान जोगाएको, जसले चाहिँ उहाँको चाहिँ
पाउनु पर्ने हो। आफ्नो ज्यान जोखिममा राखेर जुन किसिमको उहाँले ती अरूको जीवन बचाउन सफल हुनुभयो, असफल भयो।
राज्य पुगेर पनि असफल भयो नि त।
गृहमन्त्रीले भन्नुभयो हामी असफल भयौँ, लाज पचाएर भन्नुभयो, हामीलाई दुःख लाग्यो।
नागरिकले जोगाउनु पर्यो, एकजना नागरिकले गएर नागरिक जोगाउनु पर्यो,
एकजना नागरिकले नागरिक जोगाउनु भयो, त्यो चाहिँ तपाईँको अत्यन्त राज्य पक्षको यत्रो संयन्त्र यत्रो शक्ति भएको उसको लज्जास्पद विषय हो।
तर तिनीको बस कहीँ भयो त भनेर कसरी सोचे त उनलाई सम्मान, राज्यले सम्मान गर्नु पर्ने
तिनको केही बस भएन। राज्यले उनलाई आजीवन व्यवस्थापन गर्नुपर्छ भन्छौँ, हाम्रो माग पनि छ। उहाँलाई चाहिँ जसले उहाँ ती साहसतापूर्वक आफ्नो वीरतापूर्वक ती बगेका मान्छेहरूलाई, त्यो बाढीको उसमा जोखिममा परेका मान्छेहरूलाई उनीहरूलाई जीवनदान गर्ने काम गर्नुभयो। म चाहिँ र मेरो पार्टीको तर्फबाट र म मेरो तर्फबाट अत्यन्त तपाईँको धेरै धेरै आभार व्यक्त गर्छु र उहाँलाई धेरै धेरै धन्यवाद चाहिँ तपाईँको दिन चाहन्छु। र राज्यले उनको जीवनको निमित्त केही सोच्नु पर्दछ भन्ने कुराको म राज्यसँग माग पनि गर्दछु।
त्यसो भए बाढी पहिरोमा चाहिँ नि राज्य असफल भयो पूर्ण रूपले।
असफल, पूर्ण रूपले असफल, त्यसमा चाहिँ तपाईँको दुई मतै छैन। बाढी पहिरोमा असफल, पूर्व तयारी छैन। प्रधानमन्त्री अमेरिकामा बसेर चाहिँ तपाईँको उहाँ 24 घन्टाभित्र फर्किन सक्नुहुन्थ्यो र उहाँले यहाँको व्यवस्थापकीय पक्षलाई त्यहाँ बसेर पनि यत्रो चाहिँ सामाजिक सञ्जालका विषयहरू छन्, अहिले मिडियाहरू छन्, उहाँले त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्थ्यो
प्रधानमन्त्रीको लागि चाहिँ नि जनताको जीवधन राज्यबाहेक अरू कुनै कुरा पनि ठुलो हुन सक्दैन। उहाँले तत्काल फर्किनु पर्थ्यो, तर उहाँले फर्किन सक्नु भयो नि, त्यसपछि पनि आएको संवाद पनि त्यति उचित थिएन।
निश्चित रूपमा। अन्य अन्य देशको हेर्नुहोस् न तपाईँ, भारतकै प्रधानमन्त्री होइन राज्य त म तपाईँलाई के अनुरोध गर्छु भने हेर्नुहोस्, तपाईँको टिभीमा राज्य संवेदनशील त कहाँ छ त? तपाईँ इजरायलको युद्धको कुरा सम्झिनुहोस्, तपाईँ इराकमा आजभन्दा 10-15 वर्ष अगाडिको विषयका कुरा सोच्नुहोस्, तपाईँ रसियामा आज त्यत्तिकै फँसेका छन्, यहाँ विधवा भएर बसेका छन्, कति मर्यो भन्ने कुरो थाहा छैन, तिनलाई फर्काउन सकिएको छैन।
रसियामा कैयौँ फँसेका छन् नेपालीहरू,
चाहिँ तपाईँको भारतको प्रधानमन्त्री गएर त्यहाँ सारा जनताहरूको रेस्क्यु गरेर जहाँ के अरे व्यवस्थापन गरेर आउनुभयो, परराष्ट्र मन्त्री गयो, रक्षा मन्त्रीले चाहिँ त्यत्तिकै रेस्क्यु गर्यो। तर हाम्रो देशको न त परराष्ट्र मन्त्रीलाई न त प्रधानमन्त्रीलाई त्योप्रति चिन्ता छ। तपाईँको सुदूरपश्चिमको एकजना जोशी भाइ आज पनि बेपत्ता हुनुहुन्छ। आज फेरि हिजोबाट इराक र चाहिँ इजरायलको युद्ध प्रारम्भ भएको छ र त्यहाँ हरेक देशले आफ्ना नागरिकहरूको सुरक्षाको व्यवस्था कसरी गर्ने भनेर तपाईँको सारा सूचना गरिसक्यो। तर हाम्रो देशको कुनै पनि चिन्ता न त्यहाँ देखिन्छ न यहाँ देखिन्छ, कहीँ पनि देखिँदैन। त्यस कारणले यो म भन्छु यो पूर्ण रूपले यो व्यवस्था नै असफल भइसक्यो क्या। अब यसको मोडल चेन्ज गर्नुपर्छ। अब यो प्रक्रियाको चाहिँ नि तपाईँको र यस्तो गैर जिम्मेवार खालको राज्य व्यवस्था नै परिवर्तन होइन।
यो त राप्रपाले माने हो नि त, व्यवस्था फेल भयो, असफल भयो।
राज्य व्यवस्थाले माने मात्रै होइन, प्रमाणित भइसक्यो भने तपाईँ प्रधानमन्त्री विदेश जाँदाखेरि यो व्यवस्था ठिक भएको भएदेखि कालो झन्डा देखाउने र मुर्दाबाद भन्ने नारा लाग्छ, परराष्ट्र मन्त्रीलाई नारा लाग्छ। तपाईँ यहीँको पनि कुरा गर्नुहोस् न, एउटा तपाईँको चाडपर्वमा गएका बेला प्रधानमन्त्रीलाई चाहिँ तपाईँको राज्य व्यवस्था चलाउने त्यत्रो ठुल्ठुला शक्तिलाई नारा लाग्छ तपाईँको। यदि सब त्यो हाम्रो मात्रै कुरा होइन नि, यो त हाम्रो त हामीले त स्पष्ट भनेकै छौँ नि, तपाईँको यो मोडल ठिक भएन, हामीले के भनेका छौँ पनि भनेका छौँ नि।
त्यो त नियोजित भनिसक्यो नि,
यो खर्चिलो भयो, देश टाट पल्टिँदैछ, देश संसारको गरिब हुँदैछ, देशमा चाहिँ तपाईँको ऋणले चाहिँ व्याप्त भएको छ देश। आज 24 करोड करिब खरब करिब करिब ऋण बोक्नुपर्ने अवस्था छ भने आर्थिक मितव्ययताको व्यवस्था जबसम्म राज्यले गर्ने व्यवस्था गर्न सक्दैन र यो आर्थिक मितव्ययिताको लागि चाहिँ तपाईँको टोटल्ली राज्य व्यवस्थाको मोडल चेन्ज हुनुपर्छ। प्रधानमन्त्रीको निर्वाचन पद्धति चेन्ज हुनुपर्छ, सङ्घीयता चाहिँ नि तपाईँको पूर्ण रूपले खारेजै हुनुपर्छ। सानो चाहिँ तपाईँको केन्द्रीय सरकार र स्थानीय सरकार बाहेकहरू राख्नुपर्ने जरुरी नै छैन। किन चाहियो राष्ट्रिय सभा? तपाईँलाई किन चाहियो यी प्रदेश सभा र के अरे सङ्घीय सरकार? जरुरी नै छैन तपाईँलाई। अहिले त आर्थिक मितव्ययता देश बनाउनेपट्टि लाग्नु पर्यो, तपाईँको देश बिगार्नेपट्टि लाने हो र तपाईँ आज विदेशीहरूसँग भिख मागेर अनि त्यहाँबाट यहाँ विदेशमा आफ्नो रगत पसिना युवाहरू बेचेर रगत पसिनाबाट कमाएर लिएर आएको रेमिटेन्सले देश चलाउने हो र? देशको चाहिँ नि आत्मनिर्भर बनाउनको निमित्त स्वदेशी उत्पादनलाई प्रायोरिटी दिनु पर्यो, प्राथमिकता दिनु पर्यो। आत्मनिर्भर हुनको निमित्त केही न केही राज्य व्यवस्थाले चाहिँ नि खोइ के सोचेको छ भन्नुहोस् त। आज विद्युतकै मात्रै चाहिँ उचित तरिकाले व्यवस्थापन गर्ने हो भनेदेखि हाम्रो देश संसारका धनी देशहरूको दाँजोमा पुगिसक्थ्यो। त्यति मात्रै होइन, यहाँ धेरै जलविद्युत के अरे जललाई मात्रै प्रयोग गर्ने हो भने आज हामी कहाँबाट कहाँ पुगिसक्थ्यौँ। तर आजसम्म करिब करिब यो 40 वर्षको 47 सालदेखि आजसम्मको उसमा विकसित भएका विषयहरू के छन् भन्नुहुन्छ भने सबभन्दा बढी भ्रष्टाचार छन्, सबभन्दा बढी बेरोजगार छ, सबभन्दा बढी यो शिक्षाको पनि चाहिँ तपाईँको तुलनात्मक रूपले एउटा आत्मनिर्भर हुन सक्ने खालको शिक्षा छैन। भएका उद्योग धन्दाहरू सबै ध्वस्त पार्यौँ हामीले र चाहिँ तपाईँको आफ्नो उत्पादन चाहिँ छैन देशभित्र, होइन। कुनै एउटा कृषि विकास देश भनियो, कृषि प्रधान देश भनियो, कृषिमा लाई चाहिँ तपाईँको हामीले एउटा वैज्ञानिकीकरण गर्न सकिएन।
तपाईँले भनेको कुरालाई चाहिँ दुईटा पार्टीले स्वीकारेका
आज तपाईँ एउटा सामान्य 1 अरबको भन्दा बढी त तपाईँ एक वर्षमा एउटा सामान्य उत्पादन, सामान्य कुरा गर्छु, तपाईँ प्याज मात्रै विदेशबाट ल्याउनुहुन्छ, तपाईँ 1 अरबभन्दा बढी लसुन मात्रै तपाईँ चाइनाबाट ल्याउनुहुन्छ।
यी सबै कुरा, जे जे कुरा तपाईँ भन्दै हुनुहुन्छ यो कुरा सबै कुरा चाहिँ पार्टीले स्वीकारेका छन्, नस्वीकारेका होइनन्। काङ्ग्रेसले स्वीकारेको अस्तित्व भयो, अब चाहिँ संविधान संशोधन गर्नुपर्छ।
स्वीकारेको भए हो। त्यही कारणले अब संविधान संशोधन गर्ने उहाँहरूको यो मोडल होइन, के अरे उहाँहरूले त्यो चाहिँ कुरा संविधान संशोधन केमा गर्न खोज्नु भएको छ भन्ने कुरो हामीलाई थाहा छ। उहाँ
पहिला अस्तित्वलाई हटाउँ, राजनीतिक अस्तित्वलाई हटाउँ, अनि चाहिँ देशमा स्थिरता।
हो राजनीतिक अस्थिरतालाई हटाउनको निमित्त सबभन्दा पहिले निर्वाचनको प्रणाली परिवर्तन गर्नु पर्यो र सबभन्दा पहिले यो तपाईँलाई थाहा छ नि, तपाईँहरू मिडियाको साथीहरूलाई स्पष्ट रूपमा
तपाईँले जोडिहाल्नुभयो, निर्वाचनी कुरा गरौँ थोरै।
तपाईँलाई म एउटा कुरा भने 54 साल पनि तपाईँको बहुमतको सरकार 48 सालको टिक्न सकेन। 51 सालको चाहिँ नि तपाईँको हङ पार्लियामेन्टले के बनायो हाम्रो संसदलाई भनेदेखि भेडा गोठालाहरूको अड्डा बनायो है। कोही थाइल्यान्ड, कोही सिङ्गापुर र कोही चाहिँ नि फारबिसगञ्जमा गएर हाम्रा चाहिँ माननीयहरू खरिद बिक्री हुने चाहिँ पद्धतिको विकास गर्यो। अहिले आएर त्यस्तै छ, कुनै स्थायी सरकार बन्न सकेन। जहिले दलहरूको दलालीको आधारमा सरकार बन्ने अनि कहिले स्थायी सरकार बन्न। त्यसैले हामीले के भनेका छौँ भने अब चाहिँ यसो नगरौँ, अब यो संविधान परिवर्तन गरेर प्रत्यक्ष जनताबाट निर्वाचित हुने प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ र यो राष्ट्रपति पनि खर्चिलो भयो, यो पद्धति पनि खारेज गरौँ। किन खारेज गरौँ भन्दाखेरि यो अहिले राष्ट्रपतीय पद्धति 8 वर्षमा 3टा प्रधान, तपाईँले करिब करिब 8-10 वर्षमा तपाईँले 3टा राष्ट्रपति बनाइसक्नुभयो। त्यसो त्यो कति खर्च आज बाँचुन्जेल खर्च बेहोर्नुपर्छ, उपराष्ट्रपतिको बाँचुन्जेल खर्च बेहोर्नुपर्छ। सधैँ राजाको टाउको देखाएर चाहिँ तपाईँको स्विजरल्यान्डमा पैसा भनियो, खर्चिलो भयो भनियो होइन। आज त हामी चाहिँ सयौँ राजाहरू पाल्न सक्ने अवस्थामा छौँ भनेपछि एउटा राजा पाल्न सक्यौँ। हामीले के भनेका छौँ भने यो राष्ट्रपतीय पद्धतिलाई पनि मोडल चेन्ज गरौँ
जे जे कुरा तपाईँले भन्दै हुनुहुन्छ यो सबै कुरा पार्टीले पछि समय स्वीकारे जस्तो देखिन्छ। काङ्ग्रेस पनि स्वीकार्यो, एमाले तपाईँ
होइन, स्वीकार्य भए
सुधार गर्नुपर्छ। सुधार कहाँनिर हो भने समानुपातिक,
होइन। उहाँहरू त्यो समानुपातिकपट्टि जानुभएको छ, त्यो महत्त्वपूर्ण कुरै होइन समानुपातिकको।
त्यसको मार्जिन कति राख्ने, राष्ट्रिय दल भन्नुको लागि मार्जिन कति राख्ने भन्ने पाटोमा चाहिँ संशोधन गर्नु पर्यो भन्नेमा चाहिँ पुग्नु भएको छ। यो ठिकै होइन।
अब त्यो सँगसँगै अरू पनि संशोधन गर्नुपर्छ।
समानुपातिक सांसदको व्यवस्था के गर्ने?
समानुपातिक व्यवस्था समानुपातिक खारेज गरेर अनि तपाईँको त्यतिले मात्रै पुग्दैन भने त मैले सङ्ख्या घटाउने, मन्त्रीमण्डल सानो बनाउने, विज्ञहरूको बनाउने।
सङ्ख्या घटाउने कि यो बारेमा बहस हुँदैछ,
आज विज्ञहरूको
यो कुरा उहाँहरूले स्वीकार्नुहोस्, तपाईँहरूको मतभेद कहाँनिर हो त्यसो?
स्वीकार्नु भएको भएदेखि त चाहिँ तपाईँको अहिले तुरुन्तै सम्झौता गरौँ न, सिद्धिहाल्यो नि। किन हामीले आन्दोलन गरिराख्नु पर्दैन?
तपाईँहरूले मार्जिन बढाउन त चाहनु भएको छैन, राप्रपाले पनि चाहेको छैन नि त।
छैन,
अहिलेसम्म 3%, अब त्यसबाट बढाएर 5 राख्ने कि 8 राख्ने 10 राख्ने भन्ने बहस त चलिरहेको छ।
यो होइन, त्यो त यस्तो हो, हामीले त यो पद्धतिसँग यो तपाईँको थ्रेसहोल्डसँग हामीलाई के जरुरी नै छैन।
तपाईँहरूलाई त्यो स्वीकार्य छैन। तपाईँहरूको बुझाइ के छ भने हामी सिद्धिन्छौँ, अरू पार्टीहरू सिद्धिन्छ, माओवादीले पनि अस्वीकार गर्यो यो कुरामा।
थ्रेसहोल्डसँग त हामी त्यो विषयसँग हाम्रो कुनै उनै छैन भनेको, त्यो थ्रेसहोल्डको विषयसँग त हामीलाई कुनै चासै छैन। हाम्रो त मूलभूत विषयमै चासो छ। हाम्रो चाहिँ नि तपाईँको 3टा 4वटा विषयमै असहमति छ मूलभूत विषयमा।
तपाईँका पार्टी अध्यक्षले भनेको यो मान्य हुनेवाला छैन, यो नियोजित हो, अन्य पार्टीलाई सिद्धाउनलाई गरिरहेको भन्ने तपाईँको पार्टी अध्यक्षले भनेको कुरा हो नि त, राजेन्द्र प्रसादले।
अनि हो, अब साना दलहरूको अस्तित्व समाप्त गर्नको निमित्त एउटा निरङ्कुशता ठुला दलहरूले निरङ्कुशता लाद्न खोजिएको मात्रै हो, होइन।
किन चाहियो देशमा धेरै पार्टी? किन चाहियो? धेरै पार्टी आवश्यक पनि त छैन नि।
अब धेरै पार्टी भनेपछि मल्टी पार्टी सिस्टम भन्ने, प्रजातन्त्र भन्ने होइन, प्रजातन्त्र भन्ने अनि त्यस पछाडि मान्छेको एउटा फन्डामेन्टल यो मौलिक अधिकारलाई नै कुण्ठित गर्ने गरी त त्यो गर्नु मिलेन होला नि त।
यो देशमा त सयौँ पार्टीहरू छन्, कति चाहिने हो भन्नु खोजेँ कि? तर यो पनि त ठिक होइन, व्यक्ति पछि चाहिँ सांसद
होइन, परिवर्तनै गर्नु छ भने हामीले त भन्यौँ त, परिवर्तनै गर्नु छ, संविधान संशोधनै गर्नु छ भने प्रत्यक्ष प्रधानमन्त्री ल्याउनु हो हो छ।
ल यहाँ हेर्नु, देशमा हेर्नु भन्नु खोजेँ, प्रभु शाहको पनि एकजना दुईजना सांसद पार्टी, राजेन्द्र महतोको पार्टी, अर्कोको पार्टी, कति पार्टी हुन् भने यसले विकास हुन्छ त भन्नु खोजेँ। यस्तो अराजकताले व्यक्तिपछि पार्टी खोले चाहिँ देशको विकास हुन्छ।
यस्तो यस्तो हो, यस्तो हो, केही नभए पनि दलीय निरङ्कुशतालाई कन्ट्रोल गर्ने एउटा मेकानिजम बन्छ है। तपाईँलाई अब मैले भने कि अब यो धेरै दल हुँदैमा यहाँको त्यही धेरै दल हुँदैन भने त डाइरेक्ट प्रधानमन्त्रीको निर्वाचनको व्यवस्था गरौँ, दल आफै कन्ट्रोल हुन्छ नि त, हुँदैन? आफै कन्ट्रोल हुन्छ, आफ्नो आफ्नो दलले प्रधानमन्त्री उम्मेदवार होइन, त्यो ठिक छ, त्यो पनि विकल्प हो।
यो पनि त एउटा विकल्प हो नि भन्नु खोजेँ, तपाईँहरूले स्वीकार्नु पर्ने यो कुरा त, यो पनि एउटा विकल्प होइन,
तर अब त्यसलाई चाहिँ त्यो विकल्प भयो भन्दैमा त्यो विकल्प चाहिँ नि तपाईँको त्यसरी दिन्छु भनेर जुन किसिमले अहिले आइराखेको छ, यो चाहिँ नितान्त के हो भने मुठीभर ठुला दलहरूले लाद्न खोजेको निरङ्कुशता हो के।
तपाईँहरूको आपत्ति छैन।
अब त्यो हामीले स्वीकारेका छौँ। यो चाहिँ तपाईँको अहिले भनौँ न, अहिले नै भनौँ न, यो सरकार कति दिन टिक्छ, यसको जड कुरा के हो, जड पत्ता लगाउनु पर्यो क्या।
7 बजेसम्म
प्रचण्डजी नै यो अहिलेको यो 2-3 वर्ष कार्यकालमा दुईचोटि चाहिँ दुईटा दलसँग मिलेर सरकार बनाउनु भयो, कहिले पनि स्थिर हुन सकेन। आज यो कतिखेर ढल्छ भनेर यत्तिकै हल्लिराखेको छ, कतिखेर ढल्ने भन्ने कुनै ग्यारेन्टी। यसको जड के हो त भन्दाखेरि, यो अस्थिरताको जड के हो त भन्दा हाम्रो पद्धति, हाम्रो निर्वाचन प्रणालीकै दोष हो यो।
त्यसो तपाईँहरूको चाहिँ यो ठुला पर्वपछिको चाहिँ तपाईँहरूको ठ्याक्कै चाहिँ यो आन्दोलनको मोडालिटी के हो, यो चाहिँ यसको चाहिँ योजना के हो, तपाईँहरूको तरिका के हो, आन्दोलनको ठ्याक्कै के हो?
होइन, हाम्रो यस्तो हो मिश्रजी, हाम्रो अब आन्दोलनको मोडालिटी भने अहिले हामीले 40 बुँदे माग 80 चैत्र 27 गते सरकारलाई बुझाइसकेका छौँ। ती मागहरूको विषयमा चाहिँ तपाईँको सरकारले सम्बोधन गर्नु पर्यो। ती मागमा स्पष्ट रूपमा चाहिँ नि तपाईँको हाम्रा अवधारणाहरू, सुशासनका अवधारणाहरू, भ्रष्टाचारविहीन राज्यको व्यवस्था र कसरी चाहिँ तपाईँको देशको समृद्धि सबै त्यहाँ हामीले चाहिँ तपाईँको समावेश गरेर राज्यलाई दिएका छौँ। तर अब के छ भने त्यसलाई कुनै न कुनै रूपले सम्बोधन भएन भने हामी त तपाईँको शान्तिपूर्ण तरिकाले जनतालाई सडकमा आउने अवस्था, यो राप्रपाको मात्रै आन्दोलन होइन, सारा नेपाली जनताको आन्दोलनको रूपमा चाहिँ नि हामी
सारा जनताको कसरी आन्दोलन हुनसक्छ? तपाईँहरूको आन्दोलन के कारणले हुनसक्छ?
अब यस्तो हो, उनीहरूको जनताको मागहरू सम्बोधन गर्न सकेन राज्यले भने तपाईँको जनता चुप रह्यो होइन।
यो त तपाईँहरूको माग हो नि त, जनताको थोरै माग हो। राजाको नाम बजाएर बोलेर हिन्दू राज्यको चाहिँ भाषण गरेर तपाईँहरू मत केन्द्रित यो राजनीति होइन।
त्यो यस्तो होइन है, त्यो राजाको सुन्नुहोस्, अब होइन, तपाईँको के भने हामीले राजाको नाम भजाएको पनि छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि राजा किन चाहियो भन्ने कुरा पनि त बुझ्नु पर्यो नि तपाईँ।
त्यो त व्यवहारमा पनि देखिन। अहिले तपाईँलाई प्रश्न पारौँ, राप्रपा जति ठुलो गफ गरे पनि अहिले चाहिँ नि देशमा के ठुल्ठुला पर्व चलिरहेका छन् है।
होइन, व्यवहार
अब दसैँको कुरा गर्ने हो भने दसैँमा चाहिँ नि लक्ष्मी, महाकाली, महासरस्वती सबैको पूजा हुन्छ।
पूजा हुन्छ
तपाईँ आफूहरूलाई चाहिँ नि हिन्दू सनातन भन्ने चाहिँ एउटा घोषणा पनि गर्नुहुन्छ, त यो बारेमा खै तपाईँहरूको बहस छलफल कहीँ छ त भन्नु खोजे, कहाँनिर छ त भन्नु खोजे?
निश्चित रूपमा होइन, बहस भइराखेको छ नि, हरेक ठाउँमा भइराखेको छ, जनताको बिचमा पनि हामी बहस गरिराखेका छौँ है।
के हो त दसैँ भनेको? दसैँको बारेमा के हो त?
दसैँको बारेमा चाहिँ तपाईँको जुन किसिमले यो असत्यको
महाकालीको पूजा किन हुन्छ?
विपक्षमा जुन किसिमको चाहिँ नि तपाईँको सत्यको विजयको निमित्त जुन किसिमको चाहिँ तपाईँको जुन आएको छ होइन, हो, त्यसैको लागि पनि हामी अहिले चाहिँ तपाईँको देशभरि पहिलो कुरा त अहिले यो विपदको अवस्थामा चाहिँ नि तपाईँको हामीले विभिन्न अन्य कार्यक्रमहरू स्थगित पनि गरेका छौँ, सार्वजनिक धेरै कार्यक्रमहरू, नत्र भने हामी चाहिँ तपाईँको विभिन्न जसो अहिले तराईमै चाहिँ दुर्गा पूजाको निमित्त हामी पार्टीलाई नै चाहिँ तपाईँको समावेश गरेर जाने भन्ने कुरा वीरगञ्ज, रौतहट लगायत धेरै ठाउँहरूमा साथीहरूले भन्नुभएको थियो।
असत्यमाथि सत्यको जित, यो त सामान्य परिघटना भयो। यसलाई चाहिँ तपाईँहरू चाहिँ एक खालको देशभरिको चाहिँ माहौल बनाउनु पर्ने, सबैलाई ज्ञान दिनुपर्ने, वितरण गर्नुपर्ने, खै तपाईँहरूको काम भन्नु खोजेको?
ती सबै कुराहरू अहिले विपदको घडीमा पहिला त हाम्रो संवेदनशीलता त्यसमा चल्नुपर्छ।
अनि यो त तपाईँहरूको दायित्व होइन त भन्नु खोजेको। तपाईँले दाबी गर्दै गर्दाखेरि होइन, नेपाल सम्बत आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, यी बारेमा तपाईँहरू कहिले बोल्नुहुन्छ, बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ?
हाम्रो दायित्व हो, हाम्रो दायित्व हो, त्यो दायित्व अनुसारै हामी हो सधैँ बोलिराखेका छौँ। हाम्रो साथीहरू, हाम्रो पार्टीको अध्यक्षले बोलिराख्नु भएको छ,
यो बोल्नु ठुलो कुरा, त्यसको महत्त्व के हो त भने सबैले जानकारी गराउनु पर्यो। तपाईँहरू त आफूलाई दाबी गर्नुहुन्छ, हिन्दू सनातन हो भनेर दाबी गर्नुहुन्छ।
सबैले जानकारी गराउनु पर्यो, गराइराखेका छौँ। हामीले सनातनी हौँ भन्ने हामीले दाबी गरेका छौँ र हामी हरेक जनतालाई त्यो विषयमा सचेत हुनको लागि पनि अनुरोध गरिराखेका छौँ। तपाईँको हाम्रै पार्टी हो सबभन्दा गोबध हुने बखतमा, चाहे तपाईँ गौरको घटना भन्नुहोस्, चाहे तपाईँ के अरे धरानको सुनसरीको घटना भन्नुहोस्, हरेक चिजहरूमा त्यसको अगुवाई त हामीले गरिरहेका छौँ नि।
अब यी ठुला पर्व आएका छन् अनि ब्रह्म लुट हुन्छ, तपाईँलाई थाहा छ होला, हरेक ठाउँमा चाहिँ कालाबजारी हुन्छ।
निश्चित रूपमा
कहाँनिर राप्रपा छ त भन्नु खोजेँ? राप्रपाले कहीँ आन्दोलन सुरु गर्यो जनताको पक्षमा? यति हुँदा हुँदै अहिले वायु सेवा निगममा हेर्ने भने हाई भाडा, महँगो भाडा भएर चाहिँ जनता आफै लड्न तयार छन्।
यसो हो। सबभन्दा पहिले हाम्रो पार्टीको सुशासन प्रमुख र सचेतक ज्ञानेन्द्र साईजीले नै पर्यटन र नागरिक उड्डयनमा गएर ज्ञापन पत्र दिनुभयो, विरोध गर्नुभयो, तपाईँको मिडियामा नै आइराखेको छ नि।
तपाईँ त्यो भन्दै हुनुहुन्छ, तपाईँ 3-4 वर्षदेखि यो माउन्टेन संवाद हेर्नुहोस्, प्रत्येक वर्ष हामीले त्यो विषय उठाएका छौँ। तपाईँको पार्टीका प्रमुख साथीले यसपटक उठाए, त्यो पनि पछि उठाए, त्योभन्दा 10-12 दिनदेखि हामीले निरन्तर रूपमा उठाइरहेका छौँ।
हो, तपाईँहरूले उठाउनुभयो त्यसको लागि पनि धन्यवाद। तर ती जनताहरूको जुन किसिमको यो हवाई उहरूले चाहिँ तपाईँको
फिर्ता पाएनन्, तपाईँहरूले बोलेर मात्र होइन, त्यो लडिदिनु पऱ्यो क्या। तपाईँहरूले फिर्ता पाएनन्, कहाँनिर फिर्ता, तपाईँले फिर्ता पाए?
अनि हामी लड्न तयार छौँ, त्यसको लागि हामी तयारी गरेर चाहिँ
ठगिरहेका छन्, चुपचाप चाहिँ भाडा तिरिरहेका छन्। खै तपाईँहरूको चाहिँ एक दिन बोलेर हुन्छ, भाषण गरेर हुन्छ,
त्यो त अब तपाईँको हामीले सम्बन्धित निकायमा विरोध गर्ने हो, सम्बन्धित निकायमा हामी गइराखेका छौँ। हाम्रो प्रवक्ताजी गएर ज्ञान के अरे त्यहाँ दिइराख्नु भएको छ ज्ञापन पत्र, त्यसलाई दबाब दिइराख्नु उहाँले मात्रै भएन नि, पार्टीको एउटा जिम्मेवार र चाहिँ नि तपाईँको सचेतक जस्तो मान्छेले गएर त्यहाँ चाहिँ तपाईँको दिएपछि उहाँ व्यक्ति होइन नि त, उहाँ त एउटा पार्टीको जिम्मेवार मान्छे हो, उहाँले बोलेपछि त हामीले लड्दैछन् र त्यसमा हाम्रो साथ छ, हाम्रो साथ छ र हामी चाहिँ तपाईँको आवश्यक पर्यो भने हामी ती सम्बन्धित निकायहरूमा चाहिँ तपाईँको हाम्रो कार्यकर्ताहरू जान पनि तयारी छन्।
ठिक छ, उहाँलाई धन्यवाद छ, तर त्यसले मात्र पुग्दैन भन्नु खोजेँ। उहाँले बोल्नु भएको छ, उहाँको हामीले संवाद पनि जोड्यौँ उहाँको, तर लड्दैछ नि त जनता त, त्यहीँ लडिरहेको छ। अब कहिले आवश्यक पर्छ तपाईँहरू? उहाँले भाडा तिरिराख्नु भएको छ, 7,000 पर्ने ठाउँमा चाहिँ 17,000 तिर्दैछन्, 5,000 पर्नेमा चाहिँ 10,000 तिर्दैछन्।
17,000 लिइराखेका छन्, त्यसले तुरुन्त रोक्नुपर्छ।
पार्टी भन्नुहुन्छ, कहाँको जनतालाई पार्टी हो त?
राज्य पक्षले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो नि। हामीले त उनलाई दिइराखेका छौँ त, दबाब दिइराखेका छौँ हामीले।
तपाईँलाई प्रश्न पारो, तपाईँ सनातनी भन्दै गर्दाखेरि हामी यो भन्दाखेरि आज दसैँ तिहार छठ यो लगायतका नेपाल सम्बन्धका पर्व हुँदाखेरि सहुलियतमा नागरिकले आफ्नो गन्तव्य जिल्लामा जान पाउनु पर्थ्यो, अझै सस्तो भाडामा जानु पर्थ्यो। तर यी पर्व हुँदा धर्म संस्कारमाथि प्रहार होइन, तपाईँहरू चुपचाप।
हो, त्यो त्यति मात्रै होइन तपाईँको, त्यो मात्रै होइन, तपाईँको सडकका यातायातहरूलाई पनि अहिलेसम्ममा व्यवस्थित गरिसक्नुपर्ने थियो होइन। सरकारको कमजोरी त यहाँ पनि सहुलियतमा जानु पर्थ्यो र हवाई तपाईँको यातायातहरू पनि कति सुरक्षित छन् र कति सङ्ख्यामा छन् र यहाँको चाहिने सङ्ख्याको आधारले, जनताको सङ्ख्याको आधारले तिनीहरू चाहिँ तपाईँको ती हवाई साधनहरू उपयुक्त पर्याप्त छन् कि छैनन्।
म फेरि सोध्दै सहुलियतमा जानु पर्थ्यो, गन्तव्यमा सहुलियतमा जानु पर्थ्यो, राज्यले व्यवस्था गर्नु पर्थ्यो।
त्यो नभएपछि कम्तीमा हामीले ग्राउन्ड यातायातका साधनहरू जस्तो चाहिँ सडक यातायातका साधनहरू र सडकहरूलाई पनि सुरक्षित कसरी बनाउन सकिन्छ त्यसलाई पनि चाहिँ तपाईँको व्यवस्थित गर्नु पर्यो होइन।
तपाईँहरूले यो पाटोमा काम गर्नु भएको छैन, नभएपछि त विद्यालयका स्कुल बसहरू छन्, थुप्रै छन् नि, व्यवस्था गर्न थुप्रै थिए नि हामीसँग,
त्यो त राज्यका विभिन्न यति धेरै निकायहरू छन्, उनले चाहिँ नि तपाईँको गर्नु पर्यो नि होइन।
सरकारी गाडीहरू छन्, सरकारसँग गाडी छन्, थुप्रै गाडी छन्,
हामीले दबाब गाडी छन्, अन्य व्यवस्थाहरू गर्ने चाहिँ तपाईँको आधारहरू छन्।
जनतालाई लुट्न दिने हो त भन्नु खोजेको के तपाईँहरूको आँखा गाडी लुटिँदैछन् जनता, चुपचाप तपाईँहरू।
र म तपाईँलाई अर्को मलाई अलिअलि अनुभवको कुरा गरौँ। तपाईँको मलाई भूकम्पकै बेला लाग्छ या अघिल्लो समयमा पनि यहाँका धेरै निजी साधनहरू पनि प्रयोग भए, जस्तो विद्यालयका साधनहरू होइन, यी पर्याप्त यातायातका साधनहरू छन् हामीसँग।
तर त्यसलाई चाहिँ नि तपाईँको प्रयोग गर्नलाई सरकारले व्यवस्थित गर्नु पर्यो, सडकहरूलाई व्यवस्थित गर्नु पर्यो।
तपाईँहरूले पनि त बोलिदिनु पऱ्यो, दबाब दिनु पऱ्यो भन्नुहुन्छ। खै तपाईँहरूको दबाब कहाँ गएर दबाब छ त?
होइन, हामी बोलिराखेका छौँ, हाम्रो विभिन्न निकायले चाहिँ नि तपाईँको कुरा बोलाइराखेका छ,
मैले पटपट यही संवादबाट उठाएको छु कि दसैँ तिहार छठ नेपाल समाज जस्ता पर्वहरूमा चाहिँ नि तिहारमा चाहिँ नि जनताले चाहिँ छुटमा पाउनु पर्थ्यो, जान पाउनु पर्थ्यो।
छुटमा पाउनु पर्थ्यो र हामी पनि छुटमा दिनुपर्छ भन्ने
अब भाडा कहिले सस्तो हुन्छ? तिहारपछि भाडा सस्तो हुन्छ। फेरि तपाईँलाई ढुक्क प्रश्न पार्दैछु, तिहारपछि भाडा सस्तो हुन्छ।
हो। निश्चित रूपमा यो सधैँ आजको मात्रै होइन, तपाईँको हरेक चाडपर्वमा चाहिँ तपाईँ यस्तै चाहिँ परिस्थितिहरू सिर्जना हुन्छ, त्यसलाई हामीले नियन्त्रण गर्न सकिराखेको अवस्था छैन।
हुँदाहुँदै निजी कम्पनीले चाहिँ जब चाहिँ नेपालमा सङ्कट आयो, बाढी पहिरो बाटो ठप्प भयो,
त्यतिखेर उनीहरूले पनि तपाईँ कमाउने भाँडोको रूपमा प्रयोग गर्छन् आफ्ना साधनहरूलाई।
सहयोग गर्नुपर्ने समय होइन यो।
सहयोग गर्नुपर्ने समय हो र ती निजी साधनहरूलाई पनि हामी यो तपाईँको सञ्चार माध्यमबाट पनि अनुरोध गर्छौँ, यस्तो कृतज्ञ बनेर चाहिँ तपाईँको यो गर्नु
अनि त्यही पनि कोही बोल्दैन त। उहाँहरूलाई चाहिँ नि कृतज्ञ भन्ने होइन, तपाईँहरूले चाहिँ नि गलत गरेको मान्छेलाई कारवाही गर्न सक्नुपर्छ के,
भनेर उहाँहरूले पनि अलि मानवीय संवेदनशीलतालाई बुझ्नु पर्यो र भन्न पर्ने हो।
त्यो यो पनि भन्नुपर्छ त उहाँहरूलाई।
तर किन गरिराख्नु भएको छ उहाँहरूलाई आफै बुझ्नुपर्ने कुरा हो होइन। अस्ति यति एयरलाइन्सकै पनि मैले देखेँ तपाईँको यति धेरै यात्रुहरूले चाहिँ तपाईँको विरोध गर्नुभयो। अब हामीले पनि केही विषयहरू त्यहाँ बोल्यौँ होला, कुरा राख्यौँ होला, तर अब त्यसलाई चाहिँ नियन्त्रण गर्ने मेकानिजम छैन, छाडा छ, राज्य व्यवस्थै छाडा छ। तपाईँको के गर्नुहुन्छ त्यसलाई नियन्त्रण गर्न त कम्तीमा राज्यले एउटा मेकानिजम बनाउनु पर्यो नि भने।
अब तपाईँहरूले के भन्नुभएको छ भने यो सबै व्यथितिलाई चाहिँ आत्मसात गर्दै तपाईँहरूले यसको चाहिँ नि आडमा बसे उभिएर तपाईँहरूले राजा सब ठिकठाक हुन्छ, राजतन्त्र सब ठिकठाक हुन्छ बहस पनि तपाईँले चलाइराख्नु भएको छ।
अब एउटै विषयमा मात्रै किन होइन, राजा आएपछि एकदम ठिकठाक हुन्छ भन्ने सबै विषयहरू देश त यति तपाईँको के छ भनेपछि तपाईँको घर एकदम पूर्ण रूपले भण्डार खाली भइसकेपछि म आएर सबै दिन्छु, यी गलत कुराहरू हाइपोथेटिकल कुराहरू गरेर मात्रै पनि हामी हिँड्दैनौँ।
अनि त्यो बहस किन तपाईँहरूले त्यसो भए
मैले यो राजाको बहस भने एउटा अभिभावकीय संस्था, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था बाहेक अरू हुन सक्दैन भन्ने कुरो त प्रमाणित भइसक्यो त खगेन्द्रजी। किन प्रमाणित भयो भन्दाखेरि अहिले जुन दलको राष्ट्रपति निर्वाचित भएर जानुहुन्छ त्यो दलको चाहिँ तपाईँको कठपुतलीको रूपमा नाच्नुहुन्छ हरेक विषयहरूमा, राष्ट्रिय स्तरका विषयहरूमा भन्नुहोस्, जनताका संवेदनशीलका विषयहरूमा भन्नुहोस् होइन। अनि अब जो सत्तामा बस्छ त्यसको मात्रै कठपुतलीको रूपमा भनेपछि तपाईँको राजा भइसकेपछि त्यो भूमिका चाहिँ रहँदैन। राजा भनेको एउटा दलको होइन, राजा भनेको एउटा व्यक्तिको होइन, राजा भनेको चाहिँ तपाईँको, मैले अहिले फेरि दोहोऱ्याउँछु तपाईँलाई, राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा सबै दलको, सबै नेपाली जनताको रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। राजा हाम्रो लागि मात्रै भने हो र हामीले आज तपाईँ भन्नुहोस् न, अब होइन नि तपाईँको राजाको आज चाहिँ नि जसले हटाए तिनैले राजा चाहिन्छ भनिराखेको अवस्था पनि छ तपाईँको।
हिजो थिए भनेर हटाएको होइन त, त्यही नहुन सकेर हटाएको होइन हिजो। कसले भन्नु त्यसो भए? प्रचण्डजीले?
होइन, प्रचण्डजीले पनि
तपाईँहरूले अब्बा संवाद तपाईँका पार्टीका वरिष्ठ उपाध्यक्षले चाहिँ बोलेको संवाद अथवा स्टाटसलाई चाहिँ आधारमा चाहिँ प्रश्न गरेँ मैले। उहाँले के लेख्नुभयो भने प्रचण्डले पनि राजा चाहेका हुन् कि भनेर चाहिँ एक खालको भाष्य दियो भनेर स्थापित गर्न खोज्नु भएको थियो, तर त्यसको कटाक्ष गर्नुभयो माओवादी केन्द्रले।
अब यस्तो हो होइन, उहाँहरूको बिचमा के संवाद भयो भन्ने कुरा अब हाम्रो उपाध्यक्षज्यूले चाहिँ सार्वजनिक पनि गरिसक्नुभयो। यदि त्यो भएको हो र त्यो चेतना प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ आएको हो भनेदेखि त हामी त स्वागत गर्नु पर्यो नि
त्यो गलत हो भनिसक्नुभयो, तपाईँहरूले पनि गलत लेख्नुभयो, त्यसो भए भाष्य गलत स्थापित गर्नुभयो।
होइन। भाष्य गलत भए त उहाँले चाहिँ त्यो नहुन सक्छ। त्यसरी रविन्द्र मिश्रजी जस्तो चाहिँ नि तपाईँको होइन, केन्द्रले निकाल्यो तर प्रचण्डजीले भन्न सक्नु भएको छैन त, आयो त प्रचण्डजीको व्यक्तिगत चाहिँ आयो,
माओवादी केन्द्रले विज्ञप्ति निकालेको छ पार्टी कार्यालयबाट। त्यसो प्रचण्ड चाहिँ नि रविन्द्र मिश्रको बिचमा चाहिँ नि एक खालको संवाद भएकै हो राजतन्त्रको बारेमा,
बहस हुनु स्वाभाविक हो, भयो होला।
होइन? ल्याउनेसम्मको बहस भयो कि भन्नु खोजेँ कि
अब राजा ल्याउने सम्बन्धमा बहस भएको भएदेखि र त्यो चेतना पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई आएको भए राम्रो कुरा हो।
तपाईँहरूलाई थाहा छैन। त्यसो भए
उहाँहरू दुईजनाको बिचमा उहाँहरू दुईजनाको बिचमा आन्तरिक बहस के भयो, तर हाम्रो चाहिँ जुन उपाध्यक्षज्यूले स्ट्याटस हाल्नु भएको छ, तर उहाँ चिन्तित हुनुहुन्छ भन्ने त प्रश्न देखिन्छ उहाँको स्ट्याटस।
यत्रो बहस उहाँले त स्ट्याटस उहाँले सार्वजनिक गर्नु भएको छ, लेखेको कुरा सार्वजनिक गर्नु भएको छ, त्यसपछि तपाईँको बिचमा बहस त हुनुपर्थ्यो होला नि त।
प्रचण्डजी चिन्तित हुनुहुन्छ, देशलाई एउटा अभिभावक चाहिएको छ भन्ने सङ्केत त उहाँले गर्नुभएको छ। त्यो हिसाबले यो चाहिँ ठिक भएन भन्ने त उहाँले प्रमाणित गर्नुभयो
उहाँले त त्यसमा गर्व गर्नुहुन्छ हो, त्यो चाहिँ ठिक छ। उहाँले चाहिँ स्वीकार्य कुरा के हो भने चाहिँ हामी ठिक अवस्थामा चाहिँ छैनौँ, तर चाहिँ यहाँ केही चाहिँ पात्रहरू चाहिँ जो चाहिँ सङ्घीय विरुद्ध ती चाहिँ चलखेल गर्न थाल्यो भन्ने पनि त बहस छ नि उहाँको त। तपाईँहरू त्यसमा पर्नुहुन्छ।
होइन। अब उहाँहरूको त्यो विषयमा त्यो बहस भए तापनि अब सङ्घीयता चाहिँ तपाईँको हाम्रो देश तपाईँ एउटा सामान्य कुरा हेरौँ न छिमेकी देशहरूमा करिब करिब उत्तर प्रदेशमा 24 करोड प्लस जनता रहेछन्। यो सङ्घीयता भने त ठुल्ठुला राष्ट्रहरूले के को लागि गरिया रहेछ भने जनसङ्ख्याको र देशको हरेक विषयको व्यवस्थापन गर्नको निमित्त तपाईँलाई यो एउटा केन्द्रीय सरकारले नियन्त्रण गर्न गाह्रो हुने भएको हुनाले उहाँहरूले त्यो व्यवस्था गरेका रहेछ होइन। तर हाम्रो त जम्मा 3 करोड जनताहरू भएको ठाउँमा विकेन्द्रीकृतको सिद्धान्त छँदै थियो, संविधानमै व्यवस्थित चाहिँ भएको छँदै थियो। अब अहिले आएर सङ्घीयता जुन चाहिँ तपाईँ तुलना गर्नुहोस् त यो कति करिब करिब 1 करोडभन्दा बढी रुपियाँ त तपाईँको खालि हाम्रा मन्त्री र चाहिँ सङ्घीयताको व्यवस्थापनको लागि मात्रै वर्षमा खर्च हुन्छ होइन।
त्यो त व्यवस्था खराब भने मान्छे खराब भयो नि त यहाँ त।
मान्छे पनि अब यो सिस्टम पनि यो खर्चिलो सिस्टम भयो कि यसलाई चाहिँ अब बहस गर्ने भन्दा पनि यसलाई संविधान संशोधन गरेर मैले अघि भनिसकेँ तपाईँको दुई तहको सरकार व्यवस्थापन, सानो सरकार राख्ने, तपाईँको केन्द्रीय सरकार पनि मैले भने यत्रो यो सरकार राज्य मन्त्री यत्रो धेरै चाहिँ जरुरी नै छैन तपाईँलाई, एउटा सानो
तपाईँहरू यो कुरा गर्नुहुन्छ, तपाईँको पार्टीभित्र नै यति चाहिँ विभाजित हुनुहुन्छ तपाईँहरू भने चाहिँ तपाईँको पार्टीभित्र नै प्रवक्ता नै चाहिँ 6-7 जना, अर्को 6-7 जना राख्नु भएको छ, अनि बहस गर्नुहुन्छ यो चाहिँ धेरै भयो।
होइन। यो कार्य पार्टीभित्रको कार्य विभाजन गर्ने विषयमा चाहिँ नि तपाईँको हामी केही साथीहरू छौँ नि, आफ्नो आफ्नो जिम्मेवारीमा छौँ। त्यो त त्यो विवाद होइन नि, त्यो विवाद होइन नि, राजनीति भाग बन्दा होइन, त्यो चाहिँ नि तपाईँको कामलाई एउटा बिन्दुमा पुर्याउनुको निम्ति सफलता।
अनि भएको यही भन्नु खोजेँ क्या, हाम्रो राजनीति भएको यही सबैले चाहिँ प्रतिरोध गर्छ कि यहाँ काम चाहिएको छैन, आफू कसरी बनाउने, आफू कसरी माथि उठाउने र आफू कसरी सत्तामा पुग्ने, पदमा बसिराख्ने, यहाँको रोग यही होइन।
अब निश्चित रूपमा यो हो,
केही पार्टीहरू केही व्यक्तिहरू पटक पटक सत्तामा छन् अहिले।
तर हामीसँग होइन हो। त्यही घुमिफिरी तपाईँको 47 सालदेखि आजसम्म तिनै दल र तिनै नेताहरू र तिनै 4-5 जना नेताहरूको सेरोफेरोभित्र नेपालको चाहिँ नि तपाईँको सरकार चलिराखेको अवस्था छ। त्यही कारणले त हामीले भनिराखेका छौँ यो प्रक्रिया र यो प्रणाली नै ठिक भएन भनेको त हामीले एउटा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ भनेकै यही कुराले दलहरूको संसदहरूको दलालीगिरीबाट मुक्त राख्नको निमित्त हामीले यो पद्धति ल्याउँ भन्न खोजेको हो कि। र अर्को कुरा जुन राष्ट्रपतीय पद्धति अघि मैले भने दलीय एउटा दलको चाहिँ तपाईँको कठपुतलीको रूपमा रहने भएको हुनाले यो दलहरूबाट मुक्त राख्ने एउटा अभिभावकीय संस्था मैले भन्दैछु, यी चारवटा विषयहरूलाई करेक्सन गर्नैपर्छ हो
अब के पद्धति ल्याउनु पर्यो त्यसो भए? ल्याउनु के पर्यो त भन्दा हाम्रो देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, राजतन्त्र सबै त पार गरिसक्यो। अब अबको चरण के हो त त्यसो भए? के ल्याउनुपर्छ अब?
होइन।
बाँकी के छ त?
अबको चरण भनेकै एकचोटि यो हामीले जे उठाइरहेछौँ त्यो विषयलाई सम्बोधन गरौँ न होइन।
फेरि पुरानोमा जाने भन्नु खोजेँ,
पुरानैमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पुरानो कहिले छैन, अहिलेसम्मको कुनै संविधानमा छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ र
पुरानो हिजो फेल भयो भने हिजो फेल भएर त यो आएको हो नि त। तपाईँ भनेको
अहिलेसम्म छ र कुनै संविधानले व्यवस्था गरेको कुनै संविधानमा देखिन्छ र छैन
त्यसो राप्रपा आयो भने सबै फलिफा भन्छ नि तपाईँहरूको बुझायो। राप्रपाले नेतृत्व गर्नु पायो भने
होइन। हामीले जनताको निमित्त, समृद्धिको निमित्त, देशको निमित्त के गर्छौँ भन्ने एउटा दृढ सङ्कल्प राखेरै अगाडि बढेका छौँ। र यति कुरा तपाईँलाई भन्छु,
त्यसको आधार के त? त्यसको आधार के त भन्नु चाहिँ तपाईँलाई चाहिँ पत्याउने आधार के त?
त्यसको आधार त तपाईँले हेरिराख्नु भएको छ त।
व्यवहारमा देखिनु पऱ्यो नि त भन्दा तपाईँलाई प्रश्न पारौँ, आज जनता सडकमा चाहिँ नि वर्षौँदेखि रोइरहेको छ, कसैका पैसा लुटेका छन्, कसैले दुध बेचेर पनि पैसा पाउँदैन, कसैले उखु बेचेर पनि पैसा पाउँदैन।
हजुर, पैसा हो
तपाईँहरूको कहीँ आन्दोलन छ, कहीँ सुन्नु भएको छ? हामीले कहीँ सुनेका छौँ तपाईँहरू चाहिँ उहाँसँग जोडिनु भएको छ कहीँ?
होइन, हामी जोडिएका छौँ। हामीले संसदमा हाम्रो नेताहरूले कुरा
कहाँनिर जोडिनु भएको छ? माइती घरमा त खालि विचार ती विचार नै तपाईँलाई प्रश्न पारौँ, माइती घरमा मण्डलामा चाहिँ नि देशका कैयौँ ठाउँबाट चाहिँ नि खाना पनि बोकेर आउँछन्, ग्यास पनि बोकेर ल्याउँछन्, अनि आन्दोलन गर्छन्।
सहकारीहरूको पीडितको, वित्तीय संस्थाहरूको पीडितहरूको त्यत्तिकै समस्या छ होइन।
आन्दोलन तपाईँहरूले गरिदिनुहुन्छ त उहाँहरूको भन्नु खोजेँ कि उहाँले आफैले गर्नुहुन्छ त आन्दोलन?
ठिक छ, जनताले आन्दोलन उठाइराखेका छन्, उहाँहरूको समस्याको आन्दोलनको विषयमा हाम्रो चाहिँ समर्थन, हाम्रो चाहिँ समर्थन छ उहाँहरूको उसलाई।
जनता तपाईँलाई प्रश्न पारौँ, जनताको काम भनेको के हो? प्रश्न पारौँ, जनताको काम भनेको, जनताको काम भनेको के हो भने तपाईँलाई प्रश्न पारौँ, उखु किसानले उखु लाउने हो, उनीहरूलाई त्योभन्दा बढी थाहा हुनु हुँदैन।
हजुर, उखुलाउने हो राज्यले त्यसको
प्रश्न पार्दैछु म, दुध किसान दुध उत्पादन गर्ने हो, अनि यो देशमा त के भने दुध पनि उनीहरूले उत्पादन गर्ने, चामल पनि उनीहरूले उत्पादन गर्ने, बेच्ने पनि उनीहरूले, अनि चाहिँ त्यो पैसा नउठे चाहिँ उठाउनु पर्ने आन्दोलन गर्नु पनि उनीहरूले, उठाउनु पनि आफूले, कर पनि तिर्नु पनि, ट्याक्स पनि तिर्नु पनि, हुँदाहुँदै तपाईँको भक्तपुरमा त के भएछ भनेपछि आफ्नै करबाट बनेको पुल आउने फेरि पैसा तिर्नुपर्ने हो।
हो।
भनेपछि तपाईँहरूको काम के त भन्नुहोस्, तपाईँहरू चाहिँ खालि राजनीति गर्ने काम के त तपाईँहरूको?
त्यही त, सुन्नुहोस् न, अब हामीले चाहिँ तपाईँको त्यही कारणले भनिराखेका छौँ, करको एक द्वार प्रणालीबाट करको व्यवस्थापन गर्नु पर्यो।
अनि तपाईँहरूको काम ठ्याक्कै के हो भन्नु खोज्छ?
10 ठाउँ कर चाहिँ राख्नु भएन।
मैले यो बुझेको छैन कि काम के हो तपाईँहरूको?
र अर्को कुरा चाहिँ ती किसानहरूलाई तपाईँको कसरी हुन्छ? बिमा व्यवस्थापन गर्नु पर्यो, तिनका उत्पादनहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले चाहिँ तपाईँको खपत हुने व्यवस्थापन गर्नु पर्यो।
यी नभएका पनि होइन, छन्, फिर्ता पैसा पाउँदैनन्, फिर्ता पाउँदैनन्, समस्या यहाँनिर हो नि त।
त्यो जिम्मेवारी त राज्यको हो नि बाबा, त्यो जिम्मेवारी त अब करको छुट दिने व्यवस्था गर्नु पर्यो होइन। अब त्यही कारणले त भन्दैछु त, यो प्रणाली नै बेठिक भएपछि त हरेक ठाउँमा चाहिँ बेठिक भइहाल्छ नि, एक ठाउँ हो र तपाईँको
कहिलेसम्म यो गलत भाष्य तपाईँहरू स्थापित गर्नु? तपाईँलाई प्रश्न
होइन। यसलाई कसरी गलत भन्नुहुन्छ तपाईँले?
पारौँ, चिनमा चाहिँ नि निरङ्कुशता भनिन्छ चिनको पद्धतिलाई, सम्पन्न देश छ होइन।
होइन,
तपाईँले भनेपछि जापानमा राजतन्त्र त्यहाँ पनि ठिक छ, अमेरिकामा चाहिँ प्रजातन्त्र छ त्यहाँ पनि ठिक छ, भनेपछि हाम्रो देशमा त सबै व्यवस्था प्रयोग गऱ्यौँ नि हामीले त, खै हाम्रो त कहीँ पनि ठिक हुँदैन।
अब तपाईँ अमेरिका जस्तो प्रजातान्त्रिक देशले दुई पटकभन्दा राष्ट्रपति बन्न पाउँदैन, त्यो पनि जनता होइन।
अनि हाम्रो देशमा यस्तो किन हुन्छ त?
हामी कहाँ त्यही पद्धति लागू गर्दा के हुन्छ?
हामीले त राजतन्त्र पनि हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, बहुदल हेऱ्यौँ, राजशासन हेऱ्यौँ, अहिले गणतन्त्र पनि हेरिरहेको छौँ।
हामी कहाँ त्यही पद्धति लागू गर्दा के हुन्छ? त्यही कारणले त हो, त्यही कारणले त एकचोटि यस्तो व्यवस्था गरौँ, जनताले आफ्नो चाहिने नेता चुन्ने व्यवस्था कसरी गरौँ भनेपछि डाइरेक्ट प्रधानमन्त्री चुन्ने व्यवस्था
के व्यवस्था तपाईँलाई प्रश्न पारौँ, संसारमा भएका सबै व्यवस्था हामीले प्रयोग गरेका छौँ, अब के बाँकी छ त भन्नु खोजेँ कि अब के बाँकी छ त्यसो भए?
छैनौँ, त्यसलाई हामीले प्रयोग गरेका छैनौँ। किनभने हाम्रो संसदीय पद्धति र संसदीय यो मोडल चाहिँ ठिक भएन भन्ने त देखिसक्यौँ त हामीले। स्थिर सरकार बन्न सक्दैन, तपाईँको साना दलहरू खरिद बिक्रीको आधारमा चाहिँ तपाईँको सरकार बनाउने कुरामा तछाड मछाड गर्छन्। सत्तामा एउटै चाहिँ दलको एउटै व्यक्ति चाहिँ तपाईँको साँच्चै भन्ने हो भने 5चोटि 6चोटि मन्त्री र प्रधानमन्त्री भइसक्यो, अझ पनि लाज शरम छैन तपाईँको। उहाँहरू नै चाहिँ तपाईँ माफियाहरूको बल र बुताबाट मन्त्री बन्न खोज्नुहुन्छ होइन।
अनि समस्या त यहाँ छैन, व्यवस्था समस्या हो त भन्नु खोजेँ।
श्रमिक बन्नु होइन, व्यवस्था र अहिले अब त्यही कारणले हो, व्यवस्था दोषी नभइदिया भएदेखि यो हुन्थेन त तपाईँको है।
समस्या तपाईँ भन्दै हुनुहुन्छ, व्यवस्था होइन नि त समस्या। अब प्लेनको भाडा बढ्थ्यो भने व्यवस्थाले भने हो त, कानुन लागू गर्नु पऱ्यो नि त, कानुन त लागू हुनु पऱ्यो नि त।
त्यो त होइन, त्यो होइन, त्यो चाहिँ तपाईँको प्रशासकीय व्यवस्थापन गर्ने चाहिँ तपाईँ
उखु किसानको पैसा चाहिँ फिर्ता नदिने कसले व्यवस्थाले भने हो र व्यवस्थाले भने त होइन।
होइन, त्यसलाई
तपाईँलाई प्रश्न पारौँ, तपाईँकै चाहिँ पार्टीका चाहिँ एकजना सांसद चाहिँ नि सहकारी प्रकरणमा छन् नि मान्छे त,
अब त्यो प्रमाणित भएको छैन नि। प्रमाणित भयो भने त हामी
तपाईँहरू जवाब भएको छैन
ठिक छ, उनीमाथि कारवाही गर्यो भने हामीले खुल्ला भनेका छौँ राज्यलाई कि तिमी कारवाही गर, अरूले जस्तो चाहिँ खबरदार कारवाही गर्लास् भनेका छैनौँ।
हो। यहाँ त
हामीले कारवाहीको दायराभित्र ल्याऊ, उनी दोषी भएको प्रमाणित भएको चाहिँ 24 घन्टाभित्र भन्नु होइन।
तपाईँहरूले हटाउन सक्नुभयो तपाईँको पार्टीबाट कारवाही गर्न सक्नुभयो?
अहिले त दोषी प्रमाणित गरेर त आएको छैन नि त तपाईँ, न्यायिक निकायहरूले दोषी प्रमाणित गरेर आउनु पर्यो नि
तपाईँलाई जसरी अघि भन्नुभयो नि, तपाईँले अघि जसरी भन्नुभयो नि त यो राज्य असफल भयो, यिनीहरूलाई राजीनामा दिनु पर्थ्यो, तपाईँको आफ्नै पार्टीलाई भन्नु सक्नुभयो त, आफ्नै पार्टीका नेताहरूलाई भन्नु सक्नुभयो त भन्नु खोजेँ कि विदेशमा त दिइसकेका हुन्थे, राजीनामा दिइसक्थे।
होइन। त्यो सुन्नुहोस् न, संस्कारको कमी हो, निश्चित रूपमा हो,
यहाँ संस्कारको कमी हो, पद्धतिको कमी हो, यहाँ व्यवस्थाको कमी होइन कि। व्यवस्थामा चाहिँ हामी जुन प्रश्न उठाउँदैछौँ व्यवस्थामा प्रश्न हो।
संस्कार सँगसँगै व्यवस्थाको कमी हो तपाईँको। त्यो कुरामा त हामी तपाईँ छोड्दैनौँ नि त। जस्तो अहिले तपाईँले हाम्रो संसदको विषयमा हामीले स्पष्ट रूपले भनिसकेका छौँ कि राज्यलाई उनी दोषी हुन् भने आफ्नो निकायले गर्ने र आफ्नो चाहिँ तपाईँको कानुन अनुसारको कारवाही गर्ने कुरामा हामीले काहीँ रोक छेक केही गरेका छैन। उनलाई कारवाही गर्न चाहिँ प्रमाणित भएर कानुनले चाहिँ कानुन अनुसार चाहिँ होइन, हामी निश्चित रूपमा होइन।
यहाँ जनता पीडित भयो कि नेताहरूबाट? तपाईँहरू प्रश्न, यहाँ जनता पीडित भयो कि नेताहरूबाट? व्यवस्था पीडित भएको होइन।
म तपाईँको यो विषयमा सहमत छु, जनता पीडित भए।
चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, सबै नेताहरू चाहिँ नि देश बनाउनुभन्दा पनि बदमासी गरिरहेका छन्, जनतामाथि थिचमिच गरिरहेका छन्।
अब यसरी आरोप लगाइदिनु चाहिँ भएन है तपाईँले, किनभने अब हामीले के अपराध गरेका छौँ त?
अब के नलाउँदो भने तपाईँ
के अपराध
जाने, तपाईँकै पार्टीका मान्छे चाहिँ देखाउँदैछन् प्लेनको भाडा महँगो भयो भनेर, पैसा फिर्ता गर्यो भन्नु खोजेँ, कार्यान्वयन खै त भन्नु खोजेँ नि।
हो
कार्यान्वयन नहुँदा तपाईँको आन्दोलन हुनुपर्ने होइन, बहस हुनुपर्ने होइन, छलफल हुनुपर्ने होइन।
होइन, कार्य यसो हो, कार्यान्वयन त तपाईँको यसो हो, त्यही एउटै इस्युमा चाहिँ बढी कुरा नगरौँ।
अनि यो देशमा के बाँकी छ त भन्नु खोजेँ कि बाँकी के छ त?
तैपनि तपाईँको हामी भनिराखेका छौँ कि हामीले त प्रधानमन्त्रीलाई हाम्रो अध्यक्षज्यू लगायत चाहिँ तपाईँको सांसदहरूले गएर गृहमन्त्रीलाई उनलाई भनिसक्नुभयो,
ल अर्को पाटो उठाउँ, त्यसो भए अर्को पाटो उठाउँ। बाढी पहिरो गयो, त्यसपछि अहिले हेर्नुहोस् कालीमाटीमा जानुहोस्, तरकारी 81 महँगीको छ। के कारण के त?
मङ्गिएको छ। अब
उनीहरू त सस्तोमै किने हुन् नि, तपाईँलाई प्रश्न पारौँ, उनीहरूले सस्तोमै किने हो, किनकि बाढी आउनुभन्दा पहिले किनेको वस्तु हो त्यो त, कसरी महँगो भयो त त्यो? त्यसको रिजन छ, कारण छ।
हो, त्यसैले नियन्त्रण गर्न नसक्नु त राज्यको कमजोरी हो त। खोइ त त्यसको निकाय चाहिँ तपाईँको होइन, राज्यमा हामी छैनौँ, तैपनि आवाज त हामीले उठाउनुपर्छ, हाम्रो जिम्मेवारी हो, हामी उठाइ पनि राखिरहेका छौँ।
राज्यमा त तपाईँ पनि हुनुहुन्छ, तपाईँहरू पनि भन्नुहुन्छ नि त। मैले सोध्दैछु, तपाईँले उठाउँदै हुनुहुन्छ।
तपाईँहरू कहीँ विज्ञप्ति आएको छ बदमासी जनतामाथि?
हामी उठाइरहेका छौँ। विज्ञप्ति
कहीँ तपाईँहरूको चाहिँ कार्यकर्ता चाहिँ खटिनु भएको छ जनताको लागि भनेर?
होइन, त्यो त हामी सुन्नुहोस् न, हामी चाहिँ तपाईँको राज्यको जिम्मेवार मान्छेहरूकोमा हाम्रो अध्यक्षज्यूहरू सहित गएर भर्खरै चाहिँ नि उहाँहरूसँग बसेर
खटिनु परेन। तपाईँलाई प्रश्न पऱ्यो, हिजो तपाईँहरू घर घर जानुभएको थियो चुनावको बेलामा, हामीलाई जिताउनुहोस्, हामी यो गरिदिन्छौँ। आज तपाईँहरूको कार्यकर्ता चाहिँ हिजो जस्तै तपाईँहरू गाउँघरमा जानुहुन्थ्यो, आज नठगिनु भनेर तपाईँहरू कहीँ पुग्नु भएको छ त भन्नु खोजेँ कि? अनुसन्धान गर्नुभएको छ, खोज गर्नुभएको छ, कहाँनिर जनता कस्तो अवस्थामा छन्, के छन्? अहिले तपाईँहरू टिकट पाउँदैनन्, टिकटमा बिचौलिया हुन्छ,
टिकट पाउँदैनन् हो,
अनि यहाँ तपाईँहरू पुग्नु भएको छ त भन्नु खोजेँ कि?
खै त्यहाँ हामी पुगेका छैनौँ कि मैले तपाईँलाई
हो, तपाईँहरू सरकारमा हुनुहुन्न, तर तपाईँहरूको पनि निगरानी त होला नि त भन्नु खोजेँ।
यो विषय चाहिँ नि तपाईँको ठिक छ, हाम्रो नागरिक जिम्मेवारी निश्चित रूपमा हाम्रो पनि हो होइन।
अब नागरिकको अवस्था के छ, कस्तो छ,
त्यसको लागि चाहिँ तपाईँको हामीले जे गर्नुपर्ने हामीले आवाज उठाउने हो, हामीले सम्बन्धित निकायलाई चाहिँ तपाईँको सचेत गराउने हो,
होइन तपाईँहरूको पनि लाखौँ कार्यकर्ताहरू छन् भनेर उनीहरू के गर्छ त? चिया खाने बस्ने यति मात्रै त काम भन्नु खोजेँ कि?
सम्बन्धित अब के गर्ने, त्यहाँ द्वन्द्व गर्न जाने कुरा पनि त आएन त्यस्तो अवस्थामा
द्वन्द्व होइन, मैले भन्नु चाहिँ काहीँ नागरिकलाई असहजता छ कि उहाँलाई सहज कसरी बनाउने, अनि त्यो चाहिँ प्रक्रिया कसरी पुरा गरिदिने, यहाँ पो
होइन। त्यो यसो हो, अब हामी चाहिँ यति धेरै जनताहरूको त्यो चाहिँ जिम्मेवारी लिएर अहिले सचेत गराउन सक्छौँ होइन।
खै त नि तपाईँहरूको सचेतना।
हामी चाहिँ तपाईँको सचेत गराउने काम गरिरहेछौँ नि त, गरिरहेछौँ नि।
तपाईँले एउटा कुरा, एउटा नाम जोड्छु मैले, धनगढीका मेयर बाहेक कसैले चाहिँ सतर्कता अपनाएन।
हजुर हजुर
धनगढीका मेयरले हेर्ने हो भने लगातार चाहिँ नि जब यो बर्सात हुने पूर्व सन्ध्यामा चाहिँ मार्किङ गरे गाउँ गाउँ पुगेर, धान नकाट्नु होला, धान काटेपछि भित्र थन्क्याउनु होला, त्यही भएर क्षति भएन।
हजुर,
त्यो पनि तपाईँहरूले काम गर्नुभयो त भन्नु खोजेँ कि सामान्य काम पनि जनतालाई सूचित गर्नु, जनतालाई जवाबदेही बनाउनु।
त्यो हजुर, त्यो ठिकै हो तपाईँको कुरा। त्यो काम हामीले वास्तवमा गऱ्यौँ न, त्यो चाहिँ तपाईँको गर्नु पर्थ्यो। अब त्यो जनचेतना कार्यक्रम हामीले चाहिँ ल्याउनु पर्थ्यो, राज्यले नै पनि गर्न नसकेको अवस्था हामीले देखिराखेको अवस्था रहेको हुनाले त्यो अब त्यो जिम्मेवारी जे हामीले गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। त्यसको लागि हामीले जनतासँग क्षमा माग्ने कुरा पनि छँदैछन्। तर पहिलो कुरा, पहिलो अभिभावक को हो भन्ने कुरा एउटा घर परिवारको त्यो चाहिँ नि त्यो होइन, हाम्रो दायित्व त सरकारलाई, राज्यलाई सचेत गराउने हो कि उनलाई व्यवस्थापन गर भन्ने हो कि हामीले दबाब गर्ने हो कि उनीहरूलाई।
त्यो प्रश्न म उहाँलाई गरेर तपाईँहरूको जति दायित्व छ त्यति पनि तपाईँहरूको पनि त पुरा भएन नि भन्नु खोजेँ, तपाईँहरूको पनि दायित्व होला नि त भन्नु खोजेँ।
त्यो काममा त तपाईँको हाम्रो जुन नेताहरू हुन्छ उहाँहरू लागिराख्नु भएकै छ होइन। अस्ति भर्खर पनि गृहमन्त्री भेट्नुभयो, अर्थमन्त्री भेट्नुभयो उहाँहरूले। अब यो अर्को कुरा, अब तपाईँको जुन हिसाबले चाहिँ अहिले बाटै खन्न पुग्ने, उगर्नै पुग्ने त्यो अवस्था चाहिँ सरकारको संयन्त्रले पनि गरिराखेको अवस्था, गइराखेको अवस्था छैन। त्यसमा हामीले जुन किसिमले एउटा दबाबमूलक नारा जुलुस गरेर आउनु पर्थ्यो भन्ने कुरा अब यहाँको हुनसक्छ, तर अब त्यस्तो कार्यक्रमहरू वास्तवमा हामीले ल्याउन सक्यौँ।
तपाईँलाई थोरै प्रश्न गरेर हामीसँग टाइम पनि कम छ।
हजुर
यदि अन्य देशका नेताहरू हेर्ने हो भने जस्तै सी जिनपिङकै कुराहरू, घन्टौँसम्म चाहिँ खेतमा काम गर्थे, जनतासँग काम गर्थे, त्यसपछि तिनीहरू नेता बन्थे।
हजुर, हो
हाम्रो त यहाँ बोलेको भएर नेता बन्छ, समस्या यही होइन हाम्रो देशमा।
हो, हाम्रो समस्या त्यही हो तपाईँको, त्यति मात्रै
शरमभन्दा पनि हामी चाहिँ बोलेर चाहिँ नेता बन्छौँ, के कामले होइन, व्यवहारमा होइन।
होइन,
समस्यामा चाहिँ कहिले पनि जनतासँग हामी जोडिएनौँ।
होइन, हाम्रो कमजोरी नै त्यही हो। त्यो हामी होइन, अब त्यो कुरा त भोलि तपाईँको देखाउला होइन।
राप्रपा पनि त्यही कमजोरी त हो नि।
तपाईँलाई चाहिँ तपाईँको के भनेपछि म हेर्छु विदेशका राष्ट्रपतिहरू काहीँ चाहिँ तपाईँको भोजमा आफै सर्भिस गरिराखेका हुन्छन्, आफ्नो आफै गरिराखेका हुन्छ। हामी अलिकति सानो देश, आर्थिक रूपले कमजोर देश, तर पनि हामी विलासी नभइदिएको भएदेखि त देशको चाहिँ अवस्था जनताले दुःख पाउने थिएन नि।
अब अन्तिममा जनताले दुःख पाउने थिएनन्। अब अन्त्यमा टाइम कम छ। त्यसो भए अबको चाहिँ ठ्याक्कै चाहिँ जनताले राम्रो व्यवस्था भने चाहिँ तपाईँहरूले व्याख्या गर्नुभएको छ, अबको निकासको पाटो के हो त अन्त्यमा प्रश्न गर्दा?
होइन, अबको निकासको पाटो नि, अब अघि पनि मैले भने हो कि अरू अरूमा पनि भन्ने गरिराखेको छु। अब यी चारवटा चिजहरूलाई चाहिँ नि संशोधन गरौँ र आर्थिक व्यवस्थापनलाई मजबुत बनाउने कुरा गरौँ, शिक्षालाई आत्मनिर्भर हुने खालको शिक्षा व्यवस्थापन गरौँ। अब प्रणाली गलत भन्ने कि के गलत भन्ने तपाईँको अहिले 12 क्लास पास गर्ने बित्तिकै, +2 सिद्ध्याउने बित्तिकै नेपाल बस्न कोही पनि छोराछोरी जाँदैन है।
त्यसो भए राजतन्त्र सहितको चाहिँ व्यवस्था आउनु पऱ्यो भने तपाईँहरूको चाहिँ राजा सहितको व्यवस्था।
भनेपछि यहाँको हरेक होइन, त्यो मात्रै होइन, त्यो त आउनु पर्यो पर्यो, राज संस्था अभिभावकीय संस्थाको रूपमा आउनु पर्यो पर्यो होइन।
हस्, मैले यही टुङ्ग्या मैले।
तर अब तपाईँको अन्य व्यवस्थालाई पनि व्यवस्थापन गर्नु पर्यो।
हस्, यो समय
समृद्धिका कुरा छन्, भ्रष्टाचारका कुरा छन्, यति यावत कुराहरू छन्, सुशासनका कुराहरू छन्, त्यसलाई चाहिँ नि तपाईँको व्यवस्थित गर्नु पर्यो।
सुशासन पनि काम गर्नु। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
आज चाहिँ तपाईँको यो टेलिभिजनमा आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै टेलिभिजनलाई धन्यवाद व्यक्त गर्दै र तपाईँलाई पनि व्यक्त गर्दै र यो नयाँ आइराखेको चाडबाडको अवसरमा सारा नेपाली र तपाईँ लगायत यो परिवारलाई चाहिँ नि तपाईँको सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म तपाईँबाट पनि बिदा हुन्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हस् हस्। दर्शकबिन, पक्कै पनि जुन जटिल अवस्थाबाट चाहिँ अब चाहिँ नयाँ जुन अवसर र उल्लासमय समय आएको छ, दसैँको शुभ अवसर आएको छ, दसैँले हरेक नागरिकमा यो जटिल सङ्कटबाट माथि उठाओस्। हामी भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छौँ। यो सङ्कटको बेलामा, यो घडीमा जसरी नयाँ उत्साहको चाहिँ समय आउँदैछ, केही कठिन अवस्थामा छौँ हामी, यो पाटोमा पनि दसैँ, तिहार, छठ लगायत नेपाल सम्बतले यो कठिन अवस्थाबाट आम नागरिकलाई माथि उठाओस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।